बिजोक रमाइलो भयो है त कोदो रोप्दा। सबैजनालाई welcome छ मेरो आज 30 डे मिनी भ्लग च्यालेन्जको डे 2 मा। आज चाहिँ कोदो रोप्न हिँडेको। कोदो रोप्ने ठाउँमा त पुगेँ, तर मम्मी, छामा, आन्टी, हजुरआमा भएर बिउ छाट्दै थिए। गाउँतिरको मौसम चाहिँ जहिले यस्तै हुन्छ, बर्खा लागेर। कोदोको बिउ छानेर हामी चाहिँ लाग्यो कोदो रोप्नुतर्फ। हामी चाहिँ हिजो रोपिसकेको रहेछ आधा पाटो, त्यही आधा पाटोलाई सकेर अनि ट्याक्क 2 बजिसकेको थियो अनि खाजा खान लाग्यो। छामाले चाहिँ यसो हाई गर भनेको, छामाले बाई गरेको कि हाई गरेको थाहा नै भएन भने। हात सात धोएर खाजा खानतर्फ लाग्यो। खाजामा चाहिँ रहेको थियो रोटी र आलु चिया। कोदो रोप्दा रोप्दै हल्का हल्का पानी परिरहेको थियो नि त भर्खर, अनि मैले चाहिँ छाता ओढ्दै रोप्दै गरिरहेको थिएँ। अनि मैले चाहिँ प्लास्टिक लठेन, छामा आमाहरूले चाहिँ प्लास्टिक लगेर ओढ्दै रोप्दै गर्नुभएको थियो। एकछिनमा त पानी पनि ठुलो पर्यो अनि मलाई त पुरै रुझाएर छामा आमा मम्मीहरूले चाहिँ प्लास्टिक ओढ्नु भएको थियो नि त, त्यही भएर प्लास्टिक ओढ्दै रोप्दै गर्नुभएको थियो। म चाहिँ पुरै रुझिसकेको थिएँ, पुरै कोदो रोप्दा धान रोपे जस्तै भएको थियो। छामाहरूले पनि भिडियो बनाउँदै हुनुहुन्थ्यो। यस्तो पानी परेको थियो नि त, अनि कोदो रोप्दा त पुरै धान रोपे झैँ भएको थियो। आधा खुट्टा त तलै गाडिने का। अनि पुरै हेर्नु न गाइस कस्तो गाडिन्छ भने, पुरै पानी नै पानी, कोदो रोप्दा धान रोपे बराबर भएको थियो नि त। झन् भन्दा झन् पानी झन् ठुलो ठुलो आउनु लाग्यो, झन् गाडिन थाल्यो। खुट्टा चाहिँ यति खनेकोसम्म सकौँ भनेर हामी चाहिँ। अनि हेर्नु न मौसम चाहिँ झन् भन्दा झन् अझ बिग्रिरहेको थियो, झन् ठुलो ठुलो पानी पऱ्यो। अनि यति झन् ठुलो पानी पऱ्यो, के गर्ने त नि अब। यो चाहिँ पिउसाले नतोकोस् भनेर बनाएको, यो चाहिँ गोबरको नि त, गोबरलाई सुकाएर अनि त्यसपछि जलाएर अनि यसको धुवाले गर्दा भाग्छ नि त। झन् तपाईँहरूलाई देखाउँछु भन्दा तल खसिहाल्यो, धन्न मरेन। अनि फुक्दैछु मैले चाहिँ। हामीले चाहिँ त्यति खनेकोसम्म रोप्यो अनि पानी झन् ठुलो पर्न लागेर हामी चाहिँ लाग्यो घरतर्फ। अगाडि छामा, अगाडि आन्टी, मम्मी अनि आमा चाहिँ पछि हुनुहुन्थ्यो। हजुर, बाटो चाहिँ यस्तो चिप्लो छ, पुरै लेउ लागेर पुरै बर्खा लागिन्छ है। पुरै भोल पनि कति बोक्या यार, लास्टै भोल बोकिन्छ, पुरै बाटो जति हिलो भइन्छ। अनि त्यसपछि म चाहिँ तुई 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 हिँड्दै थिएँ। अनि कस्तो यो पानीमा के भोलमा पुरै खेल्न मन लाग्ने क्या, केटाकेटीमा कस्तो खेलिन्थ्यो नि, मजा आउने कि यस्तरीमा हिँड्दा चाहिँ है, आनन्द आफूलाई नि रमाइलो लाग्ने, मजा आउने। त्यहाँ छामाले चाहिँ के के भन्दै हुनुहुन्थ्यो त्यहाँ। आजको लागि चाहिँ यति नै, सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। ल है त, यतिको लागि आज चाहिँ म बिदा लिन चाहन्छु।